बर्खालाई केटाकेटीलाई तार्ने भनेर भनेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो अबिर सिंह माइला।
यो लाउने अब एक दुई दिनमा लगाउँ, पहिला बाँस भेला पारौँ भन्दैछु।
यो त सुकिसक्यो त तपाईँहरूको त, बाँस सुकेपछि त गाह्रो हुन्छ त।
सुकेकोलाई तेर्सोमा हालौँला, काँचो जतिलाई। बाँसको पुल चाहिँ हामीलाई नलेज छैन है यसमा, त्यस्तो साह्रो नलेज छैन। हामी बाँसको पुल त्यति बनाइएको छैन, पहिलोपल्ट बनाउनु लागेको, ट्राई गरौँ।
जेस यो कति घना?
काट्छ अरे दाजुहरूले अहिले काट्ने अरे, भाउजूहरूले अहिले एकछिनमा काट्ने भन्नु हुँदैछ, सिर्जना ज्वाइँले पनि काटिहाल्ने भन्दैछ।
ए काट्दैछ काट्दैछ काट्।
मोहनले के भन्छ सन्जित,
दर्शकवृन्द, हामी अहिले धरान 4को यो विकट ठाउँमा छौँ। अहिले यहाँ यसरी हाम्रो यो बाटोको ड्यामहरू बनाएका छन्। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। तर अहिले यहाँ अझै ठुलो एउटा फरक चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यी केटाहरूले बाँस ल्याउँदैछ। अब यहाँ बाँसले चाहिँ बर्खालाई केटाकेटीलाई तार्ने भनेर भनेको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो अबिर सिंह माइलाले बाँस ल्याइसक्यो। अस्ति काटेको बाँस हो माइला?
यो अस्ति काटेको आज पनि काट्दैछु, थुप्रै काटिसकेँ।
ए थुप्रै काटिसक्यो। यो अब बाँसकै पुल लाएर तर्ने हो।
बाटो त तल बनाइहाल्यो, बनाइसकेपछि यहाँ पनि बनाउँ न भन्ने कुरो हो नि त। अब यति भएपछि चाहिँ
को को आएका छन् बाँस काट्ने आज?
बाँस काट्नेहरू सिर्जना ज्वाइँले एकछिनमा काट्छु भन्दैछ, अनि सन्जितले भोलि काट्छु भन्दैछ। यो लाउने अब एक दुई दिनमा लगाउँ, पहिला बाँस भेला पारौँ भन्दैछु।
यो त सुकिसक्यो त तपाईँहरूको त, बाँस सुकेपछि त गाह्रो हुन्छ त।
सुकेकोलाई तेर्सोमा हालौँला, काँचो जतिलाई त्योमा हालौँला।
यो जालीबाट चढाउनु पर्ने भएछ तपाईँहरूको बाटो। अब ठ्याक्कै आज कति घाना काट्नुभयो त?
आज मैले 13-14 घन्टा काटेको छु, गनेको छुइनँ, ओसार्दैछु भर्खर, अनि दिउँसो पनि काट्छु म आफ्नै आफ्नै।
13-14 घाना। यो चाहिँ तपाईँको आफ्नै हो कि अर्काको? कति घाना दिनुहुने हो बाँस?
यहाँ अब अझै आज हेर्छु म 20-25, 25-30 घन्टा दिने विचार छु,
ए 20-25 घाना। जस पसिना निकालियो।
25-30 घन्टा दिन्छु म। हो
हेर केटाहरू यसरी चाहिँ लागि पऱ्यो भने विकास किन हुँदैन भने।
हजुर, यता पनि छ, यता पनि छ, मास्तिर पनि छ, जताततै छ बाँस।
ए जस आफ्नै बाँस हो कि किन्नु पर्दैन?
परेको छैन किन।
ए, किन्नु परेन।
ए सिर्जना जुवाले यहीँको काटिदिन्छु भन्दैछ, भरे भोलि नै काट्छु म, हतार छैन भन्दैछ।
ए
हो पनि त, काँचो काँचो लाउनु पनि राम्रो हो, यहीँ नै काट्छु भन्दैछ।
भनेपछि यो चाहिँ साखु बनाउनुहुन्छ तपाईँहरू?
सागु के भन्दो रहेछ अब यसमा त नलेज चाहिँ छैन हामीसँग, र पनि जसो तसो बनाइहेरौँ भन्ने कुरो, टिक्छ टिक्दैन।
सागु, बाँसको सागु। सरमले तल पुल बन्यो, दार्चुला पाटतु।
हजुर
अब तपाईँहरू स्थानीयको तर्फबाट यहाँ तपाईँहरूले बाँसको बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले आग्रह गरिराख्दाखेरि यो बाँसकोले तरिराख्दाखेरि कतैबाट जुर्यो भने तपाईँहरूलाई यहाँ फलामको पुल लाउनुपर्छ अथवा के छ?
बनाउने हो, ठिक छ। जुरी गयो भने लगाइदिए त राम्रो हो होइन। यहाँ धेरै खर्च पनि लाग्छ जस्तो लाग्दैन। यो बर्खामा एकदम यत्रो यत्रो ढुङ्गा बोक्छ क्या ठुल्ठुलो, तर्नुलाई चाहिँ गाह्रो छ ठुलो।
हजुर, यो बिचमा तपाईँहरूको खाँबो गाड्नुपर्छ कि पर्दैन?
हजुर बिचमा खोइ नपर्ला बाँस, हेरौँ न अब गरिदिएछौँ। अब यसमा चाहिँ बाँसको पुल चाहिँ हामीलाई नलेज छैन है यसमा, त्यस्तो साह्रो नलेज छैन। हामी बाँसको पुल त्यति बनाइएको छैन, पहिलोपल्ट बनाउनु लागेको, ट्राई गरौँ भन्ने कुरो।
जस यो मान्छे मात्रै हिँड्ने हो नि,
मान्छे हिँड्ने अब, किनभने तल पुल बनिगएपछि त अब यहाँ त्यहाँ तर्नु नपऱ्यो, स्याम तर्नु नपरोस् न भन्ने कुरो हो।
तर्नु नपरोस् भनेपछि तपाईँहरूको यो ठ्याक्कै बाँसको पुल बनाउनुहुन्छ। बाँसको पुल बनाइसकेपछि हेरौँ अब तपाईँहरूको बाँसको कतिको लम्बाइ आउँछ। अब तपाईँको फलामको उनै गाड्नुपर्ने पो हो कि जाम गरेर?
त्यो पनि राम्रै हो। अब फलाम त छैन, अब यही बाँसले ट्राई गरौँ यसपालि के हुँदो रहेछ। मलाई हुन्छ जस्तो पनि लाग्छ। पहिला नि सेउदु खोलामा खुब बनाइहिँड्थ्यौँ कि, तरिन्थ्यो पनि एक दुईपल्ट त वारपार खोला भएपछि के नहुँदो रहेछ। कोटे सागो के,
कोटेसाको
कोटे सागो उहाँले भन्नुभयो। तपाईँलाई आउँछ कि आउँदैन यसको? म त हामीलाई त नलेजै छैन हौ यसमा त, ट्राई चाहिँ गर्नु पऱ्यो भन्दैछु। हजुर यो जालीमाथिबाट हुन्छ है भनेपछि तपाईँसँग आइडिया रहेछ अलिअलि है।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ल हाम्रो अबिर सिंह राईले चाहिँ आज साँखुको लागि पुल थप्नुको लागि बाँस ल्याउँदैछ। केटाहरू बलियो छन्, साँखुको लागि बाँस ल्याएछ। यसरी साँखुलाई बाँस ल्याउँदैछ केटाहरूले। अहिले त चारवटा
यसको नाम तपाईँलाई थाहा छ नि?
नाम त थाहा छैन, सबै बोकेको।
यसको नाम टोक्चे भन्छ है, टोक्चे।
बोक्नु त कम त मैले जति बाँस कसले बोक्यो होला र अरूले। आमा मैले खतरा बोकेँ नि बाँस त, त्यो भएको हुनाले मैले जति बाँस कसैले बोकेर होइन, मैले खतरा बोकेको बाँस। त्यसलाई माथिकोलाई कडेउली। ल केटाहरूले बाँस
फेला पारिँदैछ बाँस।
बलियो छिपेको रहेछ केटाहरूको बाँस। यसरी चाहिँ हुँदा त हुँदा माइलीले पनि बोक्यो।
बोके एउटा
है केटाकेटी आयो।
बुढाबुढी भएर गरिँदैछ त यहाँ,
है ठिक छ त,
धेरै सकिँदैन।
बुढाबुढी भएर आफ्नो गाउँ आफै बनाऊ भन्छ कि, त्यही भएर लागि परेको परेको छु।
ठिक छ ठिक छ, हो ठिक छ ठिक छ, ल ठिक छ। यतिको चाहिँ हुनुपर्छ है।
काट्ने भन्दैछ अरूहरूले पनि भरे भोलि।
टोक्चे कडौली लिएर आएर चाहिन्छ कुरोमा यसरी चाहिँ गरिरहेछ केटाहरूले, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ यसरी चाहिँ हाम्रो फलामे पुललाई चाहिँ यसरी काम भइरहेछ। केटाहरूले अब बर्खाको लागि सेभ गर्दैछन्। यो खोला ठाडे खोला, यो ठ्याक्कै हेर्दाखेरि यो यसरी, यो चाहिँ जुवाने खोला, यो जुवाने खोला ठाडे खोला, ठाडे खोलाले चाहिँ धेरै क्षति गर्छ। त्यो भएको हुनाले यहाँका स्थानीयहरूले सुरुदेखि नै तर्सित भएर यसरी काम गर्दैछ।
पहिलोपल्ट यसपालि पहिलोपल्ट लाउनु आँटेको हो कि यहाँ ट्राई गरौँ।
सेउतीमा त पहिले पनि लाउनु भएको थियो नि त,
पहिले पनि लगाएको तर त्यो धेरै फराकिलो खोला भएकोले गर्दाखेरि नहुने,
पहिला पनि लगाएको
नहुने।
यो त सानो फाक सानो छ नि त, त्यो भएकोले हुन्छ कि जस्तो लाग्छ। यता पनि ढिक निकै छ, अब त्यहाँ ठ्याक्कै ढलाइ गरिरहेको छ, त्यो भएर निकै हाइट हुन्छ। हाइट भएकोले गर्दा पनि र फरक ठाउँ नभएकोले गर्दा सकिन्छ जस्तो लाग्यो कि मलाई हेर्दाखेरि चाहिँ। अनि त्यही भएर यसपालि ट्राई गरौँ भन्ने कुरो,
त्यो पनि हो, ठिक छ। ट्राई गर्दाखेरि नहुने कुरो त केही पनि होइन, जस
केही पनि यसपालि ट्राई गरौँ। भएन भने यता लगानी पनि धेरै लाग्यो, दुईवटा पिरो लगाइदियो भने पनि फलाम त्यसै दियो भने बाँसै बाँसको चिम लगाइदिँदा पनि दह्रो हुन्थ्यो हौ हुनु चाहिँ।
काम त्यसरी पनि हुन्छ। ल यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ।
ऊ खै तिमीहरूको बाँस
दर्शकहरू हेर्न सक्नुहुन्छ। ल बाँस त अब
ल्याउँदैछ हौ मासतिर, अझै ल्याउँदैछ हौ।
केटाकेटीहरू पनि आइपुगे। टोलीहरू कता?
पुल बनाउनु आएको बाजे भन्नु न।
दर्शकवृन्द पहाडमा बस्नु यति गाह्रो छ। यो खोलामा म अहिले जाँदैछु। हाम्रो अबिर सिंह स्थानीय भाइ हुनुहुन्छ। यसरी चाहिँ भाइ भतिजाहरूले गर्दैछन्। यो चाहिँ जुवाने पुल है, यो हामीले सेउती जुवाने पुल भनेको ठाउँमा चाहिँ यो चाहिँ यसरी छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ सेउती जुवाने पुलभित्रको यो माइली बोक्दैछ बाँस। ए अर्को लडी हिँड्ने कान्छी पनि रहेछ, अर्को पनि रहेछ, थुप्रो रहेछ नि। हेर अर्काको गाउँमा आएर यसरी बाँस बोक्नुहुन्छ? ल हेर त ल। ल यसरी चाहिँ हाम्रो स्थानीयहरूको पहलमा बाँस काट्ने काम भइरहेको छ। यहाँ यो बाँसघारी आफ्नै र दर्शकवृन्द बजारमा त किन्नु पर्यो भने यो पनि 400 रुपियाँ घना पर्छ र त्यो भएको हुनाले धेरै गाह्रो छ। यहाँ स्थानीयहरूले आफ्नो खाएर गरिराखेका छन्। बिहान टेन्डर सकेर पनि बाँस कटाइमा आज ल ए तान्नुमा ए हाम्रो बाँसको फलामेसँग काट्ने को को छ?
हजुर तान्नुमा काट्नु त भाइले काटेको, भाइ मात्रै हो।
ल यसरी चाहिँ हाम्रो फलामे ओ हाम्रो नाति बाँस काट्दैछ। काटियो बाँस नाति, काटियो हो। ल यसरी चाहिँ स्थानीयहरूले अहिले बाँस काट्ने काम गरिरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यो यहाँ तल बेलबाडी आएर नानी बाबुहरू स्कुल जानु लगायत विभिन्न कुरामा चाहिँ समस्या पर्ने भएको हुनाले यहाँका स्थानीयहरूको पहलमा यो बाँसको साखु भन्दो रहेछ यसलाई, यो बनाउनुको निमित्त उहाँहरूले बाँस काटिराख्नु भएको छ। देखाइरहेको छु म दर्शकवृन्दहरू भने। तल्लो साइड चाहिँ यसपालि हाम्रो पुल बसिसक्यो र अहिले यहाँ बाँसघारीमा यसरी चाहिँ यो बाँस आफ्नै गाडी बगान भएको हुनाले दर्शकवृन्द त्यस्तो आपत्ति चाहिँ छैन। र पनि स्थानीयहरूलाई परेका पीडा र त्यो पीडासँग जोडिएका कुराहरू चाहिँ धेरै गाह्रो हुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ नानी बाबुहरूलाई आमाबाउले स्कुल पठाउँदाखेरि पनि पिर, नानी बाबुहरूले खोला तर्न सक्यो कि सकेन है, खोलाले बगायो कि भन्ने खालका कुराहरूसँग जोडिएका धेरै कुराकानीहरू हामी स्थानीयसँग गरेका छौँ। र स्थानीयभित्र पनि यहाँ यसरी बाँसघारी, बाँसले चाहिँ तपाईँको पैसा पनि दिने, आफूलाई सेभ पनि गर्ने र आफू मर्दाखेरि पनि यसैमा बाँधेर लैजाने भएको हुनाले दर्शकवृन्द, बाँस चाहिँ त्यति इम्पोर्टेन्ट चिजहरू हो। हामीले यसलाई जगेडा गर्नुपर्छ र यसको चोया, डोको, नाम्लो लगायत यसको धागो देखि लिएर कागज फ्याक्ट्रीसम्मलाई पनि यसले टेवा पुऱ्याउँछन्, काम दिन्छ। र कृषकले यसलाई पनि मध्यनजर गर्नुपर्छ भन्ने हाम्रो सोच हो। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ हामी काम नातिले बाँस काट्दैछ। कति घना काट्ने नाते?
मैले 10-12 घान चाहिँ काट्छु बाजे।
10-12 घान।
एकदम चिपेको चिपेको काट्दैछु कि त्यही भएर अलिकति ढिलो भयो।
ल ठिक छ।
एकदम 5 वर्ष 6 वर्ष बाँस यहाँ छानेर काट्नुपर्छ।
एकदमसँगले खोला तर्नुलाई साँखु बनाइन्छ।
हजुर हजुर।
ल ल ल ल ल, यो कति घरले बाँस निकाल्ने हो?
यो बाँस चाहिँ यहाँ हामी 15-20 घर जति छौँ होला कि, सबैले 5-5 घान निकाल्दाखेरि पनि पुग्छ। तर हामी दुई नजिक भएकोले म 10 घान चाहिँ निकालिहाल्छु।
ए ए लु, हाम्रो नातिले 10 गान रे। ल बधाई छ। यसरी हामी पनि कहिलेकाहीँ आउँदाखेरि खोला तर्नुलाई सजिलो हुन्छ। यसो साँखुमा तरेर भेलबाडीमा पानीले भिज्नु पर्दैन। यतिसम्म गर्नु सक्नुपर्छ स्थानीयले र पहल गरौँ, आशा गरौँ यो जुवाने पुललाई पनि केही संरक्षण गर्नुको निमित्त केही अझै पनि हामीले गर्नुपर्छ अथवा यसको लागि के गर्नुपर्छ भने हामीले पनि गर्नुपर्छ। दर्शकवृन्द, र यसलाई अरू पनि केही कुराहरू धेरै हामीलाई सुन्नुमा आएको छ। स्थानीयले बाँसको पुल पहिले पनि सेउती खोलामा लगाइराखेको अवस्थाहरू थियो, तर त्यसलाई मध्यनजर गरेर धेरै कुराहरू चाहिँ अझै विस्तृत जानकारी गराउनु पर्थ्यो र त्यसलाई चाहिँ गराउनु नसकिएका कुराहरू पनि हामी जानकारी गराउन चाहन्छौँ। यो बाँसले बनाएका साँखु हामी तपाईँहरूलाई अपडेट पनि गराउँदै गर्छौँ र तपाईँहरूसँग हामी प्रत्यक्षमा यो बाँसको साँखु कस्तो हुन्छ र बनिसकेपछि हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। र यो बाँस हाम्रो यो चाहिँ अमरसिंह भाइको मात्रै, यो चाहिँ सबै माइलाको मात्रै हो।
हो अब काट्छ अरे दाजुहरूले अहिले काट्ने अरे, भाउजूहरूले अहिले एकछिनमा काट्ने भन्नु हुँदैछ, सिर्जना ज्वाइँले पनि काटिहाल्ने भन्दैछ, मोहनले के भन्छ सन्जितले पनि काट्छु म भोलि भन्दैछ।
कति घना? ए अँ काट्दैछ काट्दैछ अँ
यति भए चाहिँ पुग्छ पनि होला 50-60 खान बाँसले होइन।
अब त्यो बनाउँदै जाँदा कति मलाई पनि अनुमान छैन, त्यो बनाएपछि थाहा
लगभग। अब
अब पुगेन भने यताउति चाहिँ
हुन्छ,
पुगेन भने यताउता खोजिन्छ पुऱ्याउने।
खोज्नुपर्छ।
नजिक नजिकै छ, बनाउँदै गर्नुपर्छ, काट्दै गर्नु।
ल यसरी चाहिँ यो पुल हो। र दर्शकहरू, हामी तपाईँहरूलाई क्लियरिङ गर्दै जाँदा, क्लियर गर्दै जाँदाखेरि विभिन्न कुराहरू आएका कुराहरू हामी तपाईँहरूलाई अपडेट गराउँछौँ। र यसरी नै अपडेट गराउँदाखेरि हामीले दार्चुला पार्ट 2 का पुल पनि बनाउनु हामी सफल भयौँ। र दर्शकहरू, तपाईँहरूको सरसहयोगसँग जुध्यो भने हामी यसलाई पनि फलामे पुलमा परिणत गर्नुपर्छ भन्ने हाम्रो सोचहरू हो। ढिलो छिटो जहिले भए पनि यसलाई बनाउनुपर्छ, तर यो चाहिँ त्यस्तो खर्च लाग्दैन। यो चाहिँ सानो खोला तर ठाडे खोला, बाढीले धेरै डिस्टर्ब गर्ने भएको हुनाले हामी तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ र तपाईँ अप्रत्यक्ष जति हुनुहुन्छ तपाईँहरूसँग भएका यहाँका स्थानीयसँग गरेका कुराकानीसँग यहाँ अहिले बाँसको साँखु बनाउने टोलीहरूसँग हामी तपाईँहरूलाई प्रत्येक दिन हामी तपाईँहरूलाई यसको अपडेट गराउँछौँ र यो अपडेट सँगसँगै तपाईँहरूसँग हामी कुराकानी गर्छौँ। यो सेउती जुवाने फलामे पुलको अलिकति भनौँ 150 मिटर मात्रै अलिकति माथि यो चाहिँ फेरि छुट्टै अर्को आउने खोला, यो चाहिँ जुवाने खोला, यसले पनि धेरै विध्वंस गरेका छ। यो शिर एकदम छोटो, पानी परेपछि यसले धेरै विध्वंस गरेको हुनाले हामी तपाईँहरूसँग कुराकानी गर्दै यस्ता यस्ता कुरासँग हामी तपाईँहरूलाई जोडिराख्छौँ। तपाईँहरूको समाज र हाम्रो जुन रिपोर्टिङसँग जुधिएका कुराहरूमा जुन कुरो तपाईँहरूलाई लाग्छ त्यो कुरो कमेन्टमा लेख्न सक्नुहुन्छ। दर्शकहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्नुपर्ने हुन्छ। हवस् त, धरान 4 अनलाइन खबर।